पहाडमा चाँडो भन्दा चाँडो रिजनल एसएससीको परीक्षा राख्न पर्यो। जसकोमा क्षमता छ उहाँले परीक्षा पास गर्छ र शिक्षक नियुक्ति हुन्छ। जसकोमा क्षमता छैन उहाँहरू चुप्प लागेर बस्नु करै लाग्छ। उहाँ क्षमता नहुनेहरूले सोच्छ मेरोमा क्षमता छैन रहेछ, बीजेपी गभर्मेन्टले हामीलाई चान्स दिएको हो, मेरै गल्तीले गर्दा मै पढ्न नसकेर मेरो काबिलियत नभएर चाहिँ मैले काम नपाएको भनेर सोच्छ। कुरा त्यहीँनिर क्लोज हुन्छ। जुन गल्ती जिटिए अनित थापाज्यूको गभर्मेन्टले गर्यो, काखी चेप्ने गल्ती, त्यो कदापि बीजेपी गभर्मेन्टले गर्छ जस्तो हामीलाई लाग्दैन। गर्नुभयो भने त्यसको त्यति बेला जब गर्छ त्यति बेला नै कुरा हुन्छ। बीजेपी गभर्मेन्टले पनि सोच्नु पर्यो, एसएससी लागू गर्यो भने उहाँहरूको टाउको दुखाइ नै छैन, उहाँहरूको घर घर कोही फाइल लिएर हिँड्दैन पनि। जसकोमा दम छ उहाँले परीक्षा पास गर्छ। तपाईँहरूको एन्सर पनि स्ट्रेट त्यही हुन्छ परीक्षा राखिदिनु पायो भने। र बङ्गालको अरू डिस्ट्रिक्टहरूतिर आजभन्दा एक वर्ष अगाडि नै भनौँ न, लगभग एक वर्ष अगाडि नै भ्याकेन्सी निक्लेर त्यहाँनिर रिक्रुटमेन्ट प्रोसेस सुरु भइसक्यो, इन्टरभ्यू हुँदैछ, कति जग्गा काम पाइसकिसक्यो एसएससीद्वारा, सेन्ट्रल एसएससीद्वारा। हाम्रो पहाडमा पनि भ्याकेन्सी छ, त्यो सेन्ट्रल एसएससीमा हाम्रो पहाडको भ्याकेन्सी गाभिएको थिएन, 1000भन्दा ज्यादा भ्याकेन्सी छ, यसको परीक्षा राखिदिनुहोस् र जसकोमा शक्ति छ त्यसले काम पाउँछ, जसकोमा दम छ त्यसले काम पाउँछ। टपिक त्यहीँनिर क्लोज हुन्छ। र हामी अनरेबल एमपीलाई रिक्वेस्ट गर्न चाहन्छौँ चाँडोभन्दा चाँडो यो कदम चालिदिनुहुन्छ भनेर।